सबले भन्छ नराम्रो छ पर्पले, लोयल्टी देखाउँछ सर्पले, सर्पलाई नचाउँछ पर्पले।
ये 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 लामा चाहिँ ब्याक लम्पर ब्याकमा तपाईँलाई नारायण भेल र एकदम टिकटकमा ट्रेन्डिङ भएको सङ लिएर आएको छु। पर्पलको के गीत के थियो, भटपटे भने, भटपटेमा मैचाङ मैचाङ होइन क्या, मैया भटपटेमा भन्ने गीत। Let's go, let's rock with video है त।
मलाई ढोचाए कटकटे घाँटीमा आइस टल्कने, मैले गाउँछु गीत मलाई नै मन पर्ने, मलाई ढोचाए कटकटे, आ आ आ आ yeah। मलाई ढोचाए कटकटे घाँटीमा आइस टल्कने, मैले गाउँछु गीत मलाई नै मन पर्ने, लमजुङको तोपाने म एकछिन त रन्थने, म एकछिन त रन्थने, आ।
लमजुङको तोप जस्तो कडा हुन्छ र एकैछिन रन्थाउँदो रहेछ त। ओके, मलाई पनि ट्राई गर्नु मन छ, मलाई पनि ट्राई गर्नु मन छ है।
म एकछिन त, yeah। Sipping lean, smoking green, मैले expensive vibe बाँच्छु फ्रीमा, पानी पानी shorty dripping Aquafina, Molly Molly cocaine। Bad boy सबले भन्छ नराम्रो छ पर्पले, लोयल्टी देखाउँछ सर्पले, सर्पलाई नचाउँछ पर्पले, मलाई सबैले ब्याड बोय भन्छ रे। ब्याड बोय बागमती अञ्चले, ब्याड बोय बागमती अञ्चले, धेरैले गर्छ हेट, चाक पछाडि नराम्रो भन्छ रे।
गाडी हाना लिएर आउँछु भटभटे, केटाहरू ब्याड बोय कम्पनी भन्नेले भन्दै गर्छ ए, आफ्नो काम
भन्दै गर्छ ए।
भटभटेमा माया भटभटेमा लैजान्छु माया तिमीलाई भटभटेमा, भटभटेमा माया भटभटेमा जान्छौ र माया तिमी भटभटेमा।
है। ओके, मलाई अडियोमा भन्दा नि भिडियोमा झन् अझै दामी लाग्यो है, किनभने अब केटाले जस्ट दामी बनाएको छ भनौँ न भिडियो पनि, विथ बाइक साइक होइन, टक्क सबै गेट टुगेदर ग्रुपमा होइन। अनि जस्ट के भन्थ्यो नि अब त्यो भाइब गर्न सकिन्छ। अब अभियसली होइन, गीत यत्तिकै त्यो ट्रेन्डिङमा आइसकेको गीत हो होइन, स्टिल त्यो भिडियो हेर्दा अझै भाइब गर्न सकिने होइन। केटाहरूको त्यो लुक्स सुक्स हुन्छ नि, अनि अब मोडल पनि त्यस्तै रहेछ। एन्ड दामी या है, अब जस राम्रो बनाएको छ, एउटा उसको गीत सँगसँग म्याच हुने खालको गीत लाग्यो मलाई चाहिँ है। अब त्यो थाहा थाहा भने भटपटेमा मैया भटपटेमा, बवाल छ नि हो।
कटकटे घाँटीमा आइस टल्कने, मैले गाउँछु गीत मलाई नै मन पर्ने, लमजुङको तोपाने म एकछिन त रन्थ।
यो प्लेस त त्यही होइन र भने त्यो के अरे, के प्यालेस रे, के रोयल प्यालेस के हुन्छ नि होइन, त्यो एसटी म्यानले पनि सायद यसमै यही सुट गरे जस्तो लाग्छ मलाई होइन। अब जस राम्रो ठाउँ बनाएको छ, भेन्यू चाहिँ राम्रो बनायो होइन, not only rapper, even like music भिडियोहरूको लागि, मुभीको लागि पनि जस राम्रो स्पोर्ट्स जस्तो लाग्छ त्यो चाहिँ है। प्लेस गएर यसरी युज गरिदिनुपर्छ, सपोर्ट दिनु भएको छ होइन। त्यो हाम्रो जुन अब दरबार जस्तो देखाएको छ होइन, इभन लाइक हुन्छ नि त केटाहरूलाई पनि हामी पनि यहाँ गएर भिडियो खिच्न पाए हुन्छ भन्ने एउटा सबैको एउटा ड्रिम हुन्छ जस्तो लाग्छ। मैले यहाँ दामी देखिरहेको छ है, पुरा मजा लाइटिङ साइटिङ हालेर अलिकति डिफ्रेन्ट है।
म एकछिन त रन्थने, म एकछिन त, yeah। म एकछिन त रन्थने, आगे आगे तपाईँको गोला पछि मेसिन गन बर हान्ने मुजी ग्याम्पे मैले गट मेरो गोली जस्तै गोली मुजी रट।
आगे आगे तपाईँको गोला पछि मेसिन गन बर
दामी स्विच हो यार।
ग्याम्पे मैले गट।
दामी लाग्यो मलाई त्यो स्विच क्या, त्यो आजभोलि टिकटकमा खुब ट्रेन्डिङ भइरहेको छ नि त्यो स्वाट जाने फेरि उता फेरि अरू स्वाट जाने, दामी देखिरहेको छ यार।
मलाई ढोचाए कटकटे घाँटीमा आइस टल्कने, मैले गाउँछु गीत मलाई नै मन पर्ने, लमजुङको तोपाने म एकछिन त रन्थने, म एकछिन त रन्थने।
कस्तो मलाई चाहिँ अब लाइक पछाडिको सिङ्गरहरू भन्दा पनि केटीलाई धेरै फोकस दिए जस्तो फिल भयो मलाई चाहिँ, किनभने फर्स्ट स्टार्टिङदेखि नै पर्पल भएपछि त अब सिङ्गर त फ्रन्टमा आएर उनीहरूले गाउनु पर्ने, पछाडि बरु अलिकति मात्रै त्यो डान्स देखाएर फेरि उनीहरूलाई नै हाइलाइट गराएको भए दामी हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ है। तर म्याक्सिमम् सबै केटीलाई फ्रन्टमा राखेर चाहिँ फोकस गरेर उनीहरूले चाहिँ पछाडि ब्याकग्राउन्डमा जस्ट केटी चाहिँ मेन फोकस, मोडल चाहिँ फोकसमा भनेर भनौँ न, त्यस्तो फिल भयो मलाई चाहिँ।
म एकछिन त, yeah. म एकछिन त रन्डने।
हेर न।
म एकछिन त रन्डने।
हेर त। तपाईँलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला ल।
म एकछिन त रन्डने।
सबैमा छ नि त म्याक्सिमम् होइन।
के गरिरह फौजी?
ओके, नाइस नाइस है, दामी भिडियो छ। टन्नै रहेछ स्पोन्सर बाबु, स्पोन्सर टन्नै रहेछ, केटाहरू पनि स्पोन्सर। ए दामी ल, thank you so much होइन, even like thank you so much for sponsor also है। जसले पनि ऱ्यापरहरूलाई सपोर्ट गरिदिनुहुन्छ। अनि त्यही हो, जस्ट पर्पलको I think it's first time है सङ रियाक्ट गरेको, राम्रो छ। अनि जस्ट यस्तै ट्रेन्डिङ गीतहरू पनि निकाल्नुपर्छ होइन। के भनौँ, मोर इन्टरटेनमेन्ट म्युजिक भनौँ न होइन। बढिया जस केटाले गरे बाइक साइक टक्क राखेर होइन, दामी गरेको छ। पर त्यही कुरा चाहिँ सजेसन त्यति मात्र हो कि अलिकति पर्पलहरू त्यत्रो धेरै अब लाइक उनीहरूको गेटअप सेटअप सबै गरेपछि त अलिकति उनीहरूलाई फोकस गरेर गरे भए हुन्थ्यो कि जस्तो चाहिँ फिल भयो मलाई चाहिँ। म्याक्सिमम् चाहिँ क्रिएटिभ फ्रन्टमै भएर चाहिँ होइन, अब सकास त लाइक ओन्ली लाइक डान्स नै प्रायोरिटी दिए जस्तो फिल भयो। But I don't know, let's see के हुन्छ है। आजलाई यति नै हो, फेरि अर्को भिडियोमा भेट्छौँ। यति बेला बिदा चाहन्छु। Thank you so much, धन्यवाद।